अगाडि आउनुहोस्।
अनिल कहाँ जानुभयो त? अनि
अनिल चाहिँ हुनुहुन्न क्या, कता जानु? अनिल चाहिँ आउनु भएको छैन, अब पछि गरे ढिलो गर्नु।
ल गर्नुहोस्।
पत्रकार साथीहरू कुरा गरौँ है, कुरा सुरु गरौँ है त। कमरेड मैले सुरु गरेँ है, हेलो मैले सुरु गरेँ। आदरणीय कमरेड महासचिव, सबै सहयोगी कमरेडहरू र पत्रकार साथीहरू, आज हामी निर्वाचन आयोगमा पार्टीलाई दर्ता गर्ने प्रक्रिया अन्तर्गत आज कमरेड महासचिव लगायत हामीले निर्वाचन आयोगमा पेश गरेको केन्द्रीय समितिका सदस्यहरूको शनाखत गर्ने दिन थियो आज। हामी भर्खरै त्यसको शनाखत गरेर यहाँ तपाईँहरूको बीचमा उपस्थित भएका छौँ। हामीले अस्ति पनि भनेका थियौँ कि नेपालको राजनीतिक आन्दोलनमा र नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको इतिहासमा अस्ति 11 गतेको दिन र आजको दिन विशेष गरेर ऐतिहासिक दिन र एउटा चाहिँ अभूतपूर्व दिन र नेपालको राजनीतिक आन्दोलनमा नयाँ कोर्स र नयाँ स्टेपको सुरुवात भएको दिन हो। यो विगतको राजनीतिको इतिहासको निरन्तरताको दिन पनि होइन, विगतका अरू दिनहरूको जस्तो निरन्तरताको दिन पनि होइन। मलाई लाग्दछ नेपालको राजनीतिक आन्दोलनमा र अहिलेको राज्य व्यवस्थामा जो जति समस्या छन्, देशले भोग्नु परेका समस्या, जनताले भोग्नु परेका समस्या, आम उत्पीडित वर्गले भोग्नु परेका समस्या, समुदायले भोग्नु परेका समस्या, उत्पीडित क्षेत्रका जनताले भोग्नु परेका समस्या समाधानको निम्ति नेपाल कम्युनिस्ट पार्टीले इलेक्सनको मोर्चा सम्हालिसकेपछि र इलेक्सनको मोर्चामा प्रवेश गरिसकेपछि त्यसको समाधानको नयाँ चाहिँ तपाईँको सुरुवात हुनेछ र यो एउटा नयाँ स्टेप हुनेछ। त्यसो भएको हुँदा यो दिन विशेष महत्वको छ र आजको दिनमा कमरेड महासचिव आफै चाहिँ पार्टी दर्ता गर्ने चाहिँ प्रक्रियामा शनाखत गरेर यहाँ आउनुभएको छ र कमरेड महासचिवले विषय त राख्नुहुन्न, तपाईँहरूले क्वेसन गर्नुहोस्, महासचिव कमरेडले चाहिँ त्यो प्रश्नको उत्तर दिनुहुन्छ अथवा थोरै बोल्ने भए हुन्छ।
पर्दैन, ठिक छ, पर्दैन, यही नै हो।
ल पत्रकार साथीहरू ओपन गरिदिनु भयो।
मेरो प्रश्न
हुन्छ, ल पालो गरेर गर्नुहोस् है।
जस्तो हिजो तपाईँहरू माओवादीबाट चाहिँ यो संसदीय व्यवस्था चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो भनेर माओवादीबाट छुट्नुभयो। आज फेरि कालान्तरमा फेरि त्यही निर्वाचनमा नै अगाडि बढिने चाहिँ तपाईँहरूले सङ्केत गर्नुभयो भनेको फेरि त्यही निर्वाचनमा जानु यो किन तपाईँले विद्रोहको खास पुष्टि गर्न सक्नु भएन भन्ने छ।
बस्नु होइन, यो विद्रोहकै निरन्तरता हो। यो तपाईँहरूले भन्नुभएको जस्तो होइन, हामी संसदीय व्यवस्थालाई पुरै स्वीकार गरेर होइन कि यो एउटा क्रान्तिकै सङ्घर्षको एउटा नयाँ मोर्चाको रूपमा हामीले जनताको पक्षमा यसलाई अहिले हामी प्रयोग गर्दैछौँ। यति नै।
ल अरू साथीहरू,
अरू
जस्तो नेपालमा चाहिँ धेरै पार्टी भयो भनेर पार्टीलाई जनताले लाठी हानिरहेको अवस्था छ, फेरि तपाईँहरू पार्टी दर्ता गर्दै हुनुहुन्छ, यो चाहिँ किन?
पार्टीभन्दा बाहिर अर्को कुनै साधन हामीसँग छैन, जनताको सेवा गर्ने र देशको सेवा गर्ने,
यति नै पछ्याउँछ जनताले तपाईँलाई, फेरि पार्टी त धेरै भयो भन्छ नि त नेपालमा, जनताभन्दा पार्टी धेरै भयो भन्ने कुरा छ।
यति नै। यो नयाँ पार्टी हो र जनताको सल्लाह अनुसार नै यो कदम चालिएको
तपाईँ प्रचण्डसँग किन पार्टी एकता गर्न चाहनु भएन कि सम्भव के भएन?
होइन। एकताको बहस त नेपालमा जारी नै छ र आज तपाईँले हेर्नु पनि भयो होला, हामीले कम्युनिस्ट एउटा नेपालको इतिहासमा कम्युनिस्टहरूलाई नयाँ ढङ्गले नयाँ केन्द्रमा एकीकृत गर्ने हाम्रो प्रस्ताव छ।
जहिले नयाँ नयाँ भन्नुहुन्छ, कस्तो किसिमको नयाँ देख्न पाउँछन् अब चाहिँ जनताले?
हामी यहाँसम्म आएका छौँ र नेकपाले अहिलेसम्म देशलाई र जनतालाई क्षति हुने कुनै पनि काम गरेको पनि छैन र गर्न पनि दिएको छैन, लड्दै आएको छ र जनताको सुझाव अनुसार नै यो अभियानलाई जनताले आफ्नो अधिकार चाहन्छन्, देशले स्वाधीनता चाहन्छ, नयाँ पुस्ताले एउटा परिवर्तन सहितको जीवन चाहन्छ, त्यसको लागि हामी सङ्घर्षरत रहनेछौँ।
तपाईँ जनतालाई के काम नै गर्नु भएको छैन, जनतामा कसरी भोट दिन जानुहुन्छ, के गर्नुहुन्छ?
आजसम्म नेकपा मात्रै हो एउटा जो जनतासँग जोडिएर काम गरेको छ।
के के काम गर्नुभएछ जनताको लागि र
अब निर्वाचन हुँदैछ, के छ आकलन
तमाम
देशको
तपाईँहरूको?
राजनीतिक, आर्थिक, सांस्कृतिक होइन, त्यसपछि गएर स्वाधीनताका सबै कुरामा सबै क्षेत्रले महसुस हुने गरी काम गरेको नेकपाले नै हो।
यदि त्यति गर्नु भएको छ भने जेनजीहरू कसरी आयो त, किन आयो?
जेनजीलाई पनि हाम्रो समर्थन थियो र हाम्रो प्रेरणा पनि हो जेनजी आउनुमा।
अब आकलन के छ, कति सिट ल्याउन सकिन्छ यो निर्वाचनमा?
सिँगै देशलाई बदल्ने हो, तपाईँहरू सबैको साथ लिने हो। अहिलेसम्मका जति पनि नकारात्मक र दुखद परिणामहरू छन् त्यसको शिक्षासहित नेकपाले देशलाई हामीले अपिल पनि गरेका छौँ, जनताले साथ दिए भने यो देशका युवाहरूलाई म नेपाली हुँ भन्ने एउटा स्वाभिमानीपूर्ण जीवन दिने हाम्रो चाहना छ। धन्यवाद।
जनताले साथ दिने आधारहरू के के छ तपाईँसँग अहिले?
जति पनि छ हामी देशभरि जाँदाखेरि तपाईँहरू आउनुहोस् भन्ने बाहेक जनताको अरू केही पनि सुझाव छैन।
अनि के आधारमा भोट दिने भने तपाईँलाई आजसम्म भन्नुहोस् त?
नेकपा जसले अहिलेसम्म देशलाई चाहिँ सम्पूर्ण रूपले आफ्नो जीवन आफ्नो आन्दोलन समर्पित गरेको छ त्यस आधारमा। हस् त, धन्यवाद।
एउटा अन्तिममा जनार्दन शर्मा र चाहिँ घनश्याम भूषालसँग आज भेट भयो यहाँको निवासमा, खास के त्यो कुरा सँगै जाने भनेर भन्ने चर्चा छ बजारमा।
होइन, हामीले तीनटा कुरा सोचेका छौँ। नम्बर 1, एउटा न्यू कम्युनिस्ट सेन्टर, नयाँ कम्युनिस्ट केन्द्रको लागि चाहिँ पहल गर्ने। दोस्रो, समाजवादी केन्द्र निर्माणको लागि पहल गर्ने। तेस्रो, तत्काल नेपालको जो अस्थिर एउटा सङ्कटपूर्ण राजनीतिक परिस्थिति छ यसलाई निकास दिनको लागि एउटा सचेत सबै मित्रहरूसँग मिलेर, देशभक्त समाजवादी कम्युनिस्टहरूसँग मिलेर निकासको लागि पहल गर्ने। यसको लागि हामीले छलफल गरेका छौँ र त्यो आज वक्तव्य पनि आउँछ।
चुनावै नहुने दिने भन्ने पनि सुनिया नि यो जेनजी पार्टीहरूले पनि के हुनु?
होइन, अहिले त चुनावको वातावरण बनिसकेको छैन, त्यो त साँचो हो, तर एक दिन त चुनाव हुन्छ। हस् त, धन्यवाद, धन्यवाद, धन्यवाद पत्रकार साथीहरू, धन्यवाद है।
धन्यवाद, धन्यवाद पत्रकार साथीहरू।
हस्।